आगामी निर्वाचनमा बहुमत ल्याउने गरी पार्टीलाई एकताबद्ध बनाउन सभापति देउवाको जोड। कंग्रेसभित्रका कमजोरीलाई सुधार गर्नुपर्ने महामन्त्री थापाको सुझाव। राष्ट्रपतिको पदावधिपछि राजनीतिमा फर्कन कुनै बाधा नहुने पूर्व राष्ट्रपति भण्डारीको भनाई। एमाले अस्वीकार गरे पनि आफू एमाले नै भएको जिकिर। संघीय निजामती सेवा विधेयकलाई संघीयताको मर्म अनुरूप अघि बढाउन सांसदहरूको सुझाव। समय सापेक्ष बनाइने मन्त्री न्यौपानेको प्रतिबद्धता। डिसेम्बरमा आम चुनाव गराउने म्यानमारको सैनिक सरकारको घोषणा। आफ्नो सत्ता टिकाइ राख्न चुनावको ढोङ रचिएको आलोचकहरूको आरोप। र अस्ट्रेलियामा जारी टप एन्ड T20 श्रृङ्खलामा नेपालको लगातार तेस्रो हार। घरेलु टोली मेलबर्न स्टार्स 31 रनले विजयी। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा बहुमत ल्याउने गरी एकताबद्ध भएर पार्टीलाई अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। सोमबार सानेपामा पार्टीको शुभेच्छुक संस्था समन्वय विभागले आयोजना गरेको कार्यक्रममा देउवाले पार्टीभित्र बृहत एकता कायम गरी आगामी निर्वाचनमा बहुमत ल्याउने गरी अघि बढ्नुपर्नेमा जोड दिनुभएको हो। पार्टी एकताबद्ध भएर अघि बढ्न सके कंग्रेसको नेतृत्वमा स्थिर सरकार निर्माण गर्न सकिने उहाँले बताउनुभयो। त्यस्तै सभापति देउवाले पुराना पार्टीहरूले केही गर्न सक्दैनन् भन्ने अतिरञ्जित भाष्यलाई चिर्नुपर्ने बताउनुभयो। यस्ता भाष्यलाई चिर्दै क्रियाशील हुन आवश्यक रहेको उहाँको भनाइ छ।
र आन्दोलन मार्फत नेपालमा बहुदलीय लोकतन्त्र, मानव अधिकार, प्रेस स्वतन्त्रता र नागरिक स्वतन्त्रताको जग पसारेको छ। पुराना पार्टीहरूले के गर्न सकेनन् भन्ने अतिरञ्जित नयाँ भाष्यहरूको निर्माण गरी समाजलाई दिग्भ्रमित गर्ने कोसिस प्रवृत्ति भइरहेका छन्।
त्यस्तै कंग्रेस महामन्त्री गगन कुमार थापाले समाजमा देखिएका असन्तुष्टिहरूको समाधान गर्न कंग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। एक थरीले असन्तुष्टिको आगोमा मट्टीतेल खनाउने काम गरिरहेको भन्दै उहाँले कामबाट असन्तुष्टिको आगोलाई निभाउनु पर्ने धारणा राख्नुभयो।
जस्तो भएको छ। जता गए पनि हामी कहीँ न कहीँ रिस, आक्रोश, असन्तुष्टि देख्छौँ। त्यो असन्तुष्टिको आगोमा मट्टीतेल खनाएको खनै छन्, एक थरीले मट्टीतेल ल्याएका छन्, पेट्रोल हालेका छन्, जे जे हाल्नु छ हालेका छन्, दनदन्ती बालिरहेका छन्, दनदन्ती बालिरहेका छन्। त्यसको आगो वरिपरि बसेर त्यहाँभित्र गाली गलौज पनि चर्चामा सबै कुरा भएको छ। त्यो कसले गरिरहेको छ, किन गरिरहेको छ, हामी तिनलाई चिन्छौँ, थाहा छ। तर सँगसँगै मलाई के लाग्छ भने अघि भनेको कुराहरूमा मैले खालि थपेको, मेरो भिन्न धारणा थपेको, कसले गरिरहेको छ, किन गरिरहेको छ, उसको भाषा के छ, त्यसलाई पनि चिन्नुपर्छ, प्रश्न गर्नुपर्छ। तर असन्तुष्टिको आगोमा कसले मट्टीतेल खनाएको छ, त्यो मट्टीतेल खनाउनेतर्फ मात्र औँला देखाएर पनि पुग्दैन। असन्तुष्टिको आगो किन बलिरहेको छ भन्ने कुरा पनि काङ्ग्रेसले बुझ्नुपर्छ, त्यसलाई पनि हामीले निभाउनुपर्छ। हाम्रो जिम्मेवारी, हामीले त्यो ताकत राख्छौँ। हामी नेपाली काङ्ग्रेस आजको दिनमा हेर्ने हो भने हामी सङ्घको सरकारमा छौँ, प्रदेशको सरकारमा छौँ, स्थानीय सरकारमा छौँ, जताततै हामी छौँ। हाम्रो हातमा सत्ता छ, हाम्रो हातमा शक्ति छ, हाम्रो हातमा नेतृत्व छ, हाम्रो हातमा जिम्मेवारी छ। हामीले कामबाट, परिणामबाट त्यो असन्तुष्टिको।
उहाँले कंग्रेसमाथि लगाइएका अनावश्यक आरोपहरूका बारेमा जनतालाई बुझाउनु पर्ने र कंग्रेसभित्रका कमजोरीलाई सुधार गर्नुपर्ने उल्लेख गर्नुभयो। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले राजनीतिमा स्वच्छ प्रतिस्पर्धा हुन नसक्दा लोकतन्त्र गणतन्त्र धरापमा पर्दै गएको बताउनु भएको छ। सोमबार कास्कीमा नेपाल लोकतान्त्रिक खेलकुद संघको गण्डकी प्रदेश समितिको प्रथम प्रदेश अधिवेशन उद्घाटन गर्दै गुरुङले नेपाली राजनीतिमा अनुशासन हराउँदै गएको र स्वच्छ प्रतिस्पर्धा हुन नसक्दा लोकतन्त्र गणतन्त्र धरापमा पर्दै गएको बताउनु भएको हो। एक नेताले अर्को नेतालाई, एक पार्टीले अर्को पार्टीलाई खुल्याउने प्रवृत्ति बढेको भन्दै यस्तो अनुशासनहीन लोकतन्त्र गणतन्त्र हुन नसक्ने उहाँको भनाइ थियो। उहाँले राजनेताको सवालमा पार्टी, जाति, भेग, समुदाय कुनै बहानामा विभाजन हुन नहुने भन्दै नेपालमा समाजवाद अझै आउन नसकेको बताउनुभयो। गुरुङले लोकतन्त्र गणतन्त्रलाई अप्ठ्यारो पर्दा मात्रै पार्टीको निर्देशन मान्नुपर्ने बताउँदै खेल क्षेत्रको विकासको लागि पार्टीको निर्देशन कुरेर बस्नु नपर्ने बताउनुभयो।
प्रतिस्पर्धा भनेको यही हो होइन। स्वच्छ प्रतिस्पर्धाभित्र हामीले जसरी खेल जगतको कुरा अनुशासनको कुरा गर्छौँ, त्यस्तै गरेर सिङ्गो नेपाली राजनीति पनि अनुशासनको परिधिभित्र बाँधिनु पर्दछ। जब सिङ्गो नेपाली राजनीति अनुशासनको परिधिभित्र बाँधिएन भने लथालिङ्ग हुन्छ, भताभुङ्ग हुन्छ, दिशाहीन हुन्छ। नेपालको राजनीतिले दिशा पहिल्याउन सक्दैन।
त्यस्तै कंग्रेस नेता मोहन बहादुर बस्नेतले पार्टीको भातृ संस्था बलियो भए पार्टी बलियो हुने बताउनुभयो। देशभरमा रहेका कंग्रेसका नेताहरू देश हाँक्न सक्षम रहेको भन्दै उहाँले कंग्रेसको शक्तिलाई मुलुकको विकासमा परिचालन गर्नुपर्नेमा जोड दिनुभयो।
गर्नलाई बाध्यात्मक अवस्थामा लान सक्ने राजनीतिक शक्ति मात्र होइन, हामीले यो शक्तिभित्र बसेर, यो सङ्गठनभित्र बसेर आफूलाई प्रशिक्षित गराउँदै भोलिका दिनमा नेपालको राजनीतिक व्यवस्थालाई हाँक्न सक्ने हैसियत वडादेखि प्रधानमन्त्री वा राष्ट्रपति बन्न सक्ने अवस्थासम्म पनि त्यो टार्गेट राखेर पनि तपाईँ हामीले हिँड्ने हो।
बस्नेतले लोकतान्त्रिक खेलकुद संघले खेल र खेलाडीको विकासमा विशेष ध्यान दिनुपर्ने धारणा राख्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति एउटा पद भएकाले पदावधि सकिएपछि राजनीतिमा फर्कन मिल्ने बताउनु भएको छ। सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व राष्ट्रपति भण्डारीले राष्ट्रपति आवधिक हुने भएकाले अवधि सकिएपछि राजनीतिमा फर्कन मिल्ने बताउनु भएको हो। गणतन्त्र र राजतन्त्रमा फरक फरक संवैधानिक व्यवस्था हुने र राजा भनेको व्यक्ति भएको तर राष्ट्रपति भनेको पद भएकाले राजनीतिमा फर्कन कुनै बाधा नहुने बताउनुभयो। उहाँले पार्टीसँगको आफ्नो 45 वर्ष लामो राजनीतिक यात्राको स्मरण गराउँदै एमालेकै नीति कार्यक्रम अनुसार अघि बढ्ने स्पष्ट पार्नुभयो। एमाले आफूलाई स्वीकार नगरे पनि आफू एमाले नै भएको उहाँले बताउनुभयो। भण्डारीले आफूले राष्ट्रपतिको पदावधि सकिएपछि पार्टीको सदस्यता नवीकरण गरेको र अहिले एउटा संगठित सदस्यको हैसियतले काम गरिरहेको जिकिर गर्नुभयो।
यो आवधिक हुन्छ। जोसुकै पनि जनताको छोराछोरीहरू निर्वाचित भएर राष्ट्रपति हुन सक्छन् र उनीहरू कार्यकाल सकेपछि आफ्नो नागरिक जीवनमा फर्किन सक्छन्। नेकपा एमाले कार्यकर्ता हो, नेकपा एमालेको लागि नै काम गर्ने। हिजो पनि म नेकपा एमाले भएरै राष्ट्रपति निर्वाचनमा भाग लिएको हो, पार्टीले निर्णय गरेर पठाएको हो र आज पनि म त्यही छु। र अब पार्टीको औपचारिक कुरा के छ मलाई त्यो विषय थाहा भएन। लिडरलाई सोद्धा राम्रो हुन्छ, हामी त राजनीतिक कार्यकर्ताहरू हो। हेर्नु, अब यति धेरै वामपन्थी पार्टीहरू छन्, अब सम्भावनै छैन भनेर मैले भन्न पनि मिलेन होइन, तर सम्भावना म त्यति बलियो देख्दा राष्ट्रपतिको कार्यकाल सकिसकेपछि मैले नवीकरण गरेको हो र औपचारिक रूपमा नवीकरण गरेको। मलाई अहिले पार्टी केन्द्रको औपचारिक कुरा त्यस्तो थाहा छैन, म छैन नि त केन्द्रमा।
पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा फर्किएपछि संविधानको औचित्य सकिएन भन्ने प्रश्नमा पूर्व राष्ट्रपति भण्डारीले यस्तो विषयमा संविधानविदहरूले जवाफ दिने उल्लेख गर्नुभयो। उहाँले मुलुकमा धेरै वामपन्थी दलहरू रहेकाले वाम एकता हुने सम्भावना नदेखेको बताउनुभयो। एमाले गरेको सदस्यता नवीकरण खारेज सम्बन्धी निर्णयबारे गरिएको प्रश्नमा भण्डारीले आफूलाई औपचारिक जानकारी नआएको बताउनुभयो। सत्ताबाट बाहिरिए पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगातार नयाँ समाजवादी क्रान्तिको नारा लगाइरहेका छन्। शहीद स्मृति दिवसदेखि शैक्षिक संवादसम्म उनले फेरि सडकमै ठूलो आन्दोलन आवश्यक छ भन्दै प्रतिक्रियावादी शक्तिलाई परास्त गर्ने प्रतिबद्धता दोहोर्याएका छन्। तर दुई दशक सत्ताको धुरी बनेर पनि ठोस उपलब्धि देखाउन नसकेका दाहालको क्रान्तिकारी भाषणमाथि पार्टीभित्रै प्रश्न उठ्न थालेको छ। नेतृत्व कार्य दिशा र रणनीति नै बदल्नुपर्ने आवाज चर्किँदै गर्दा दाहालको नयाँ क्रान्तिको आह्वान आशाभन्दा बढी समसमिएको विषय बनेको छ। एकराज बास्तोलाको रिपोर्ट।
सत्ताबाट बाहिरिएपछि पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निरन्तर नयाँ समाजवादी क्रान्तिको राग गाउँदै आएका छन्। साउन 18 गते पेरिस डाँडामा शहीद स्मृति दिवसमा वा साउन 22 गते अखिल क्रान्तिकारीद्वारा आयोजित शैक्षिक संवादमा दाहालले नयाँ खालको विद्रोह आवश्यक छ भन्ने मन्तव्य दोहोर्याए। तर प्रश्न उठ्छ, 2063 सालदेखि अहिलेसम्म सत्ताको मिठो स्वाद चाखेको, चार पटक प्रधानमन्त्री बनिसकेको र लगभग 2 दशकसम्म देशको राजनैतिक धुरी बनेको नेताले फेरि क्रान्तिको बटम झिक्दा जनताले कति विश्वास गर्ने? जनयुद्धको धुवामा पोलिएको नेपाली जनता अहिले दाहालको क्रान्तिकारी भाषणलाई त्यस्तै संशयका साथ हेर्छन्। जनयुद्धदेखि शान्ति सम्झौता र संविधान सभासम्म दाहालले आफैलाई नेपालको रूपान्तरणको केन्द्रबिन्दु बनाएका थिए। तर शान्ति प्रक्रियामा प्रवेश गरेपछि उनको पार्टी सत्तामा त पुग्यो, तर जनताका मुद्दा हराए। 17 वर्षसम्म सत्ता संसदकै वरिपरि घुम्दा श्रमिक, किसान र मजदुर भन्दा बढी नेता कार्यकर्ताको स्वार्थलाई प्राथमिकता दिएको तथ्य माओवादीका आफ्ना राजनैतिक दस्तावेजले नै प्रमाणित गर्छ। यस्तैमा दाहालले फेरि सडकबाट ठूलो आन्दोलन गर्नुपर्छ भन्ने उद्घोष गर्दा जनतामाझ यो वास्तविक प्रतिबद्धता भन्दा बढी राजनैतिक नाटक जस्तो भान हुन्छ। क्रान्तिको खाका नबुझाएर नेता आफैलाई मात्र क्रान्तिकारी ठान्दा पार्टीभित्रै उनको वैचारिक विश्वसनीयता खस्कँदै गएको छ। माओवादी आन्दोलनको गजब परिणाम जनतालाई अझै देखाउन नसक्ने पार्टी अहिले आफ्नै अस्तित्व जोगाउने लडाईँमा छ। एकातिर दाहाल नयाँ क्रान्तिको कुरा गर्छन्, अर्कोतिर पार्टीभित्र उपमहासचिव जनार्दन शर्मा र सचिव राम कार्की जस्ता नेताहरूले उनलाई हटाएर पुरै नेतृत्व र रणनीति फेर्नुपर्ने माग गरिरहेका छन्। यही नै विरोधाभास छ, भित्रै गुटबन्दी चर्केको पार्टी बाहिर जनतालाई क्रान्तिको सपनाले कसरी एकजुट गर्ने? यो अवस्था घरभित्र आगो लाग्दा छिमेकीलाई सहयोग माग्न जानु जस्तै हो। पार्टीको पछिल्लो राजनैतिक दस्तावेजले नै स्पष्ट पारेको छ, शान्ति प्रक्रियापछि जनताको मुद्दा छाडेर सत्तामा केन्द्रित हुँदा माओवादी कमजोर बन्यो। फेरि जनतामाझ फर्कनुपर्ने निष्कर्ष उसकै नेतृत्वले निकालेको छ। तर 6 महिने जागरण अभियान, विशेष महाधिवेशनको तयारी, गुट उपगुट विघटन जस्ता निर्णयहरू पनि कागजमै सीमित छन्। व्यवहारमा नेतृत्वले निर्णय कार्यान्वयन गर्न नसक्दा विश्वासको खाडल अझै गहिरो भएको छ। यस्तोमै दाहालले नयाँ समाजवादी क्रान्तिको झण्डा उठाउँदा त्यो झण्डा नारा मात्रको प्रतीक त हो कि भन्ने प्रश्न स्वाभाविक छ। शर्मा र कार्की जस्ता नेताहरूले दाहाल नेतृत्वमा नयाँ क्रान्ति असम्भव भएको ठोकुवा गरेका छन्। उनीहरूको भनाइ छ, अब युवा पुस्ताले नेतृत्व सम्हाल्नुपर्छ, पुरै कार्यदिशा र रणनीति बदल्नुपर्छ। यदि यही बहस चर्कदै गयो भने माओवादी केन्द्र अर्को विभाजनतिर धकेलिन सक्छ। 2052 सालको जनयुद्धमा बन्दुक बोकेर गाउँ घेरेको शक्ति अहिले संसदमा सिट जोगाउने मुस्किल भएको अवस्थामा सडक क्रान्ति सम्भव छ कि छैन, यही मुख्य प्रश्न हो। विगतमा माओवादीले क्रान्तिको नाममा ठूलो मूल्य चुकाएको छ। 17,000 जीवन, हजारौं परिवार विस्थापित। त्यसैको उत्तराधिकारी भएको दाहाल आज पनि क्रान्ति भन्ने शब्द दोहोर्याइरहेका छन्। तर जनता भोगाईको आधार क्रान्तिलाई होइन, स्थिरतालाई प्राथमिकता दिन थालेका छन्। जनतामा देखिएको थोरै आशा पनि भित्री कलह, स्वार्थ र असंगठित कार्यशैलीले विफल पार्ने सम्भावना बढ्दै गएको छ। यसरी हेर्दा दाहालको नयाँ समाजवादी क्रान्ति भन्ने भनाइ अहिले राजनैतिक जीवन लामो बनाउन प्रयोग भएको एउटा जीवन रक्षक नारा जस्तो देखिन्छ। तर नारा मात्रैले पार्टी पुनर्जीवित हुँदैन, विश्वास पुनर्स्थापना हुँदैन। दाहालले विगतमा जनयुद्ध, शान्ति प्रक्रिया र संविधान सभासम्म नेतृत्व गरेको भूमिकालाई नकार्न सकिँदैन। तर अहिले उनको भाषणमा उत्साह भन्दा बढी असहायता झल्किन्छ। एक समय गाउँबाट सहर घेरिएका थिए, अहिले आफ्नै पार्टीभित्रको गुटले उनलाई घेरिरहेको छ। नेपालमा नयाँ क्रान्तिको सम्भावना भन्दा पनि राजनैतिक स्थिरता र आर्थिक समृद्धिको आवश्यकता बढी छ। यदि दाहालले यो सत्य आत्मसात गर्न सके भने मात्र उनको राजनैतिक जीवन अझै केही समय टिक्न सक्छ, नत्र नयाँ क्रान्तिको भाषण उनको अन्तिम राजनैतिक गीत बन्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
मेडिकल व्यवसायी दुर्गा प्रसाईले छिट्टै राजनीतिक दल खोल्ने बताउनु भएको छ।
सोमबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै प्रसाईले राजनीतिक दलहरूले बिगारेको मुलुकको अवस्थामा सुधार ल्याउन राजनीतिक दल खोल्न लागेको बताउनु भएको हो। देशको अवस्था परिवर्तनका लागि राष्ट्रिय र स्वाभिमान सहितको पार्टी छिट्टै घोषणा हुने उहाँले जानकारी दिनुभयो। प्रसाईले वर्तमान शासन प्रणाली अन्तर्गत नै राजनीतिक शक्ति निर्माणका लागि दल खोल्ने निर्णयमा पुगिएको जिकिर गर्नुभयो।
सुधारको लागि राजनीतिमा संलग्न हुनु हामी बाध्य भएका छौँ। तसर्थ मुलुक र मुलुकवासीको अवस्था परिवर्तनका लागि राष्ट्रिय स्वाभिमान, स्थिर शासन, रोजगारी, सुशासन, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिकको रक्षाको लागि म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ।
उहाँले अब राष्ट्रिय स्वाभिमान, स्थिर शासन, रोजगारी, सुशासन, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिकको रक्षाका केन्द्रित हुने उल्लेख गर्नुभयो। रूपन्देही कारागारमा रहेका रासोपा सभापति रवि लामिछाने शनिबार नखु कारागारमा स्थानान्तरण भएका छन्। रविले गत जेठमै कारागार सरुवाका लागि जिल्ला अदालत रूपन्देहीलाई निवेदन दिएका थिए। यद्यपि अदालतले अनुमति दिएपछि गृह मन्त्रालयको मातहतमा रहेको कारागार विभागले रविको कारागार सरुवा रोकेको थियो। तर रासोपाले रविको रूपन्देही कारागार बासलाई रूपन्देही 3 को उपनिर्वाचन केन्द्रित बनाएर राजनीतिक गतिविधि बढाउन थालेपछि सरकारले रविको कारागार सरुवा गरिदिएको विश्लेषण भइरहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
सहकारी ठगी प्रकरणको अभियोगमा गत चैत 25 गतेदेखि रूपन्देही कारागारमा रहेका रासोपा सभापति रवि लामिछाने शनिबार नक्खु कारागारमा स्थानान्तरण भएका छन्। हुन त रविले गत जेठ 14 गते नै कारागार सरुवाका लागि रूपन्देही कारागार मार्फत जिल्ला अदालत रूपन्देहीलाई निवेदन दिएका थिए। रूपन्देही अदालतले रविको कारागार सरुवाका लागि अनुमति समेत दिएको थियो, तर गृह मन्त्रालय मातहतमा रहेको कारागार व्यवस्थापन विभागले रविको कारागार सरुवा रोकेर राखेको थियो। गृहमन्त्री रमेश लेखकको निर्देशनमा कारागार विभागले सरुवाको निर्णय रोकेको टिप्पणी भइरहेको थियो। अदालतले अनुमति दिइसक्दा पनि रविको कारागार सरुवा नहुँदा रासोपाले समेत असन्तुष्टि जनाएको थियो। सरकारले रविको कारागार सरुवा गर्नतर्फ चासो नदेखाएपछि रासोपा पनि मौन बसेर रूपन्देही केन्द्रित भएर राजनैतिक गतिविधिलाई अघि बढाउन सुरु गरेको थियो। तर यही बीचमा शनिबार रविलाई रूपन्देहीको भैरवाहा कारागारबाट ललितपुरको नक्खु कारागारमा स्थानान्तरण गरियो। अड्डा सारका लागि यसअघि रविले निवेदन दिएर अदालतले अनुमति दिइसक्दा पनि सरकारले व्यवस्था गरिरहेको अवस्थामा सरकार अचानक सरुवाका लागि लचिलो हुनुको पछाडि दुई प्रमुख कारण जोडिएका छन्। पहिलो कारण भनेको कार्तिक 17 मा हुने रूपन्देही 3 को उपनिर्वाचन। कारागार स्थानान्तरणका लागि सरकार तयार नभएपछि रासोपाले रविको रूपन्देही कारागार बसाइलाई रूपन्देही 3 को उपनिर्वाचन केन्द्रित बनाएर राजनीतिक गतिविधि रूपन्देही लक्षित भएर बढाउन थालेको थियो। रूपन्देही 3 मा आफ्नो पक्षमा चुनावी माहौल सिर्जना गर्न रासोपाले पार्टी सभापति रवि रूपन्देही नै रहनुलाई राजनैतिक रूपमा फाइदाजनक रूपमा लिएको थियो। रवि रूपन्देहीमा हुँदा त्यस क्षेत्रमा जनताको सेन्टिमेन्ट क्याच गर्न सकिने रणनीतिसहित रासोपा पछिल्लो समय रूपन्देही केन्द्रित राजनैतिक गतिविधिमा बढी केन्द्रित भएको थियो। यतिसम्म कि पार्टीले काठमाडौँ सिंहदरबारमा रहेको संसदीय दलको कार्यालय छोडेर भैरवाहा पुगेर संसदीय दलको बैठक राखेको थियो। त्यही बैठकको निर्णय सभापतिलाई सुनाउन कारागार पुगेका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले उपनिर्वाचनकै बेला लामिछाने रूपन्देही कारागारमै रहनुले अर्थ राख्ने दावी गरेका थिए। स्वर्णिमको यही बोलीले सरकारमा रहेका दलहरूलाई पेच परेको र पार्टीले राजनैतिक कार्यक्रमलाई रूपन्देही लक्षित बनाएकै कारण सरकारले लामिछानेलाई काठमाडौँ सारेको टीका टिप्पणी भइरहेको छ। गत बुधबार बसेको संसदको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा पनि गृहमन्त्री रमेश लेखकले रविको कारागार सार्ने विषयमा अगाडि बढेको बताएका थिए।
कारागार सार्ने कुरा मान्य सदस्यले उठाउनु भएको छ। यो विषय अगाडि बढेको छ। कुनै पनि कारागारबाट यो एउटा कुरा के आइरहेछ भने अदालतको आदेश, अदालतको आदेश भन्ने कुरा आइरहेछ। अदालतको सहमति हो, खैर जे होस्, अदालतको पनि अनुमति प्राप्त छ। त्यसमा चाहिँ त उहाँको निवेदन पनि छ, के अरे कारागार सार्ने कुरा पनि छ। त्यसमा सरकारले चाहिँ त कुन कारागारमा सार्ने, सुरक्षाका सबै अन्य कुराहरू पनि हेरेर निर्णय गर्नुपर्छ। यो कुरालाई मैले गम्भीरतापूर्वक लिएको छु।
अर्कोतर्फ रवि लामिछाने रूपन्देही कारागारमा हुँदा कारागारको सुविधा र उनी बसेको कोठाको अवस्थाबारे विभिन्न दलका नेता साथै राष्ट्रिय मानवाधिकार आयोगको समेत ध्यानाकर्षण भएको थियो। कारागार सरुवाका विषयमा पनि दबाव सिर्जना भएपछि रविलाई नखो कारागार सरुवा गरिएको भन्ने विश्लेषण भएको छ। कृष्ण जन्माष्टमीकै दिन 126 दिनको बसाइपछि रविलाई कारागार सारिएको थियो। भैरवा कारागार छोड्दै गर्दा रविले कोठाका भित्तामा अब कृष्ण जन्मिने छैन, जन्मेकाहरूले नै कृष्ण बन्नुपर्नेछ भन्दै दार्शनिक सन्देश छोडेका थिए। रविलाई काठमाडौँ ल्याइँदै गर्दा उनको पक्षमा देखिएको जमातले रविको क्रेज अझैसम्म कायमै रहेको देखाएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि संघीय निजामती सेवा विधेयकलाई संघीयताको मर्म अनुरूप अघि बढाउन सांसदहरूको सुझाव, समय सापेक्ष बनाइने मन्त्री नेउपानेको प्रतिबद्धता। डिसेम्बरमा आम चुनाव गराउने म्यानमारको सैनिक सरकारको घोषणा, आफ्नो सत्ता टिकाइ राख्न चुनावको ढोड रचिएको आलोचकहरूको आरोप। र अस्ट्रेलियामा जारी टप एन्ड T20 श्रृङ्खलामा नेपालको लगातार तेस्रो हार, घरेलु टोली मेलबर्न स्टार्स 31 रनले विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले कर्मचारी सरुवा प्रणालीलाई पारदर्शी र व्यवस्थित बनाउन संघीय निजामती सेवा विधेयक महत्त्वपूर्ण हुने बताएकी छन्। सोमबार राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा मन्त्री नेउपानेले भनसुनका आधारमा हुने सरुवा प्रक्रियालाई रोक्ने उद्देश्य विधेयकले पूरा गर्ने विश्वास गरिन्। उनले सरुवा बढुवा प्रणालीलाई व्यवस्थित र अनुमान योग्य हुने गरी विधेयकलाई समृद्ध बनाउन आग्रह गरिन्। सेवा प्रवाहलाई प्रभावकारी र पारदर्शी बनाउन तथा संघीयता कार्यान्वयनका लागि विधेयक महत्त्वपूर्ण दस्तावेज रहेको उनको भनाइ छ। एक रिपोर्ट। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले संघीय निजामती सेवा विधेयकलाई समय सापेक्ष बनाएर अघि बढाइने बताएकी छन्। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा संघीय निजामती सेवा विधेयक 2080 माथिको सैद्धान्तिक छलफलका क्रममा मन्त्री नेउपानेले विधेयकमाथि उठेका आशंकालाई समेत निराकरण गर्दै समय सापेक्ष बनाएर अघि बढाइने बताएकी हुन्। उनले कर्मचारी सरुवा बढुवा प्रणालीलाई पारदर्शी र व्यवस्थित बनाउन समेत विधेयकलाई छिटो अघि बढाउनु पर्नेमा जोड दिइन्। कर्मचारीहरूले भनसुनका आधारमा नभई मापदण्डका आधारमा स्वचालित सरुवा प्रणालीलाई विशेष ध्यान दिएको उनले बताइन्।
त्यसले गर्दाखेरि यो विधेयकले त्यसलाई सम्बोधन गर्नेछ। अब कर्मचारीहरूले सरुवा चाहिँ भनसुनका आधारमा हुँदैन भन्ने कुरालाई हामीले कसरी ग्यारेन्टी गर्न सक्छौँ, चाहिँ एउटा स्वचालित सरुवा प्रणाली कसरी कायम गर्न सक्छौँ भन्ने कुरालाई पनि ध्यान दिन जरुरी छ। प्रेडिक्टेबल सरुवा प्रणाली कसरी गर्न सकिन्छ? एउटा कर्मचारी जहाँ कार्यरत हुनुहुन्छ, अब म यहाँ कार्यरत छु र अब म जाने भनेको यहाँ हो भनेर अहिले म घमा छु, अब जाने गमा हो, त्यस पछाडि जाने खमा हो, त्यस पछाडि जाने क वर्गमा हो भनेर आफू कार्यरत भएको संस्थाबाट, आफू कार्यरत भएको कार्यालयबाट अनुमान गर्न सक्ने गरी हामीले कसरी व्यवस्थित गर्न सक्छौँ, त्यसलाई पनि ध्यान दिन जरुरी छ।
बैठकमा समिति सदस्यहरूले संविधान, संघीयता, समानुपातिक समावेशिता र पारदर्शिताका साथै विधेयकमाथि उठेका प्रश्नलाई समेत ध्यान दिएर अघि बढाउनु पर्नेमा जोड दिए। समिति सदस्य घनश्याम रिजालले निजामती कर्मचारीको सेवा सुविधाका लागि विधेयक बनाए पनि उनीहरूले नै विधेयकलाई प्रभावकारी पार्न खोजेको भन्दै आपत्ति जनाए। उनले बाहिर देखिएका जिज्ञासालाई समाधान गर्दै विधेयकलाई अघि बढाउनु पर्ने बताए।
आफ्नो हात जगन्नाथ भने जस्तै हिसाबले यो चाहिँ निजामती कर्मचारीहरूलाई नियमन गर्न उहाँहरूको सेवा सुविधाको लागि चाहिँ नि ध्यान दिएर बनाइएको विधेयक हो। उहाँहरू नै संसदभन्दा पनि अलिकति प्रभावशाली ढङ्गले प्रस्तुत हुन खोज्ने, संसद र सरकारलाई पनि प्रभावकारी ढङ्गले चाहिँ नि प्रस्तुत हुन खोज्ने खालको यो बिचमा पनि देखियो। त्यसैले पनि अहिले यो चाहिँ सर्वत्र चासोको विषय बनेको छ। मलाई विश्वास छ यो विधायन समितिले यो सम्पूर्ण बाहिर भएका चाहिँ जिज्ञासाहरू मेटाउने गरी, निस्केका विवादहरूलाई मेटाउने गरी हामी यहाँ मसिनो ढङ्गले छलफल गर्ने नै छौँ।
त्यस्तै समिति सदस्य भुवन बहादुर सुनारले उक्त विधेयकमाथि राष्ट्रिय सभाबाट पनि गडबडी हुन्छ भन्ने आशंका हट्ने वातावरण तयार गर्नुपर्ने जिकिर गरे।
यो सर्वाधिक चर्चाको विधेयक बनेको छ। यसलाई यो कुलिङ पिरियडले निकै तरङ्गित बनाइरहेको अवस्था हो। र बाहिर भनाइ के छ त भन्दा यो राष्ट्रिय सभामा गएर पनि त्यसै गडबड हुन्छ भन्ने मान्छेहरूको तर्क छ। तपाईँहरूले जति नै जे राम्रो बनाए पनि यो लास्टमा यो गडबडै हुन्छ भन्ने पनि मान्छेहरूको भनाइ छ। यस्तो नहोला। त्यस्तै गरेर अब यस्ता थुप्रा चाहिँ समस्याहरू छन्, यसलाई छलफल गर्नुपर्छ, मिलाउनु पर्ने छ।
त्यस्तै समिति सदस्य सुरेश आले मगरले सर्वाधिक चासोको रूपमा रहेका विधेयकलाई संघीयताको मर्म अनुरूप अघि बढाउन सुझाव दिए।
हाम्रा नेताहरू हाम्रै पनि एकात्मकतावादी सोच, संहिता विरोधी सोचका कारणले पनि, माथिको अधिकार तल दिन नचाहने सोच प्रवृत्तिका कारणले पनि यो विधेयक आउनमा ढिलो भयो। जे भए तापनि यो विधेयक यहाँ आएको छ। यसमा हामी गहन छलफल गर्दैछौँ र यसलाई अन्त्यमा चाहिँ हामी के छ भन्दाखेरि सहमतिका साथ पारित गर्नेछौँ। अहिलेसम्म हाम्रो इतिहास र परम्परा त्यस्तो छैन, चुनाव गरेर मतदान गरेर विधेयक पारित गर्ने चाहिँ छैन। यो विधेयकमा त्यस्तो नहोस् भन्ने म चाहन्छु। यद्यपि जुन प्रकारको संशोधन परेछ त्यसले त्यस्तो होला त, इतिहास यो समितिको इतिहास र परम्परा तोडिने पो हो कि भन्ने पनि मलाई डर लाग्छ। तर हामी स्वविवेकको बन्दी बन्ने छैनौँ। अन्तमा छलफल गर्दै सर्वसम्मतिले यो विधेयक पारित गर्छौँ भन्ने मलाई लाग्दछ।
प्रतिनिधि सभाबाट पारित उक्त विधेयकमाथि थप छलफल आवश्यक रहेको भन्दै राष्ट्रिय सभाले विधायन व्यवस्थापन समितिमा पठाएको हो। विधेयकमाथि 153वटा प्रस्ताव दर्ता भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयकको प्रतिवेदन पेश भएको छ। सिंहदरबारमा सोमबार बसेको बैठकमा समितिका सचिव दशरथ धमालले समिति सभापति अमर बहादुर थापालाई विधेयकको प्रतिवेदन हस्तान्तरण गर्नुभएको हो। प्रतिवेदन समिति सदस्यहरूलाई वितरण गरिएपछि 2 दिनका लागि अध्ययनको समय दिएको समिति सभापति थापाले जानकारी दिनुभयो। अध्ययन गरिसकेपछि बस्ने बैठकमा आउने सुझावहरूका आधारमा प्रतिवेदनलाई अन्तिम रूप दिइने उहाँले बताउनुभयो। उहाँले पूर्ण छात्रवृत्तिका विषयमा आफ्नो जोट रहे पनि राज्यले धान्न सक्ने गरी उत्तरदायी बन्नुपर्ने धारणा राख्नुभयो। केही प्रतिशत निजी र केही प्रतिशत सरकारले थप गर्ने गरी विपन्नलाई पूर्ण छात्रवृत्तिमा अध्ययन गराउने वातावरण बनाउनु पर्ने उहाँले बताउनुभयो।
यो पूर्ण छात्रवृत्तिको विषयमा आजै टुङ्गो लाग्ने सम्भावना देखिएन, होइन, देखिएन। त्यसो भएको हुनाले यसमा एउटा कुरा सरकारले अब अस्ति पनि हाम्रो परामर्शमा यही धारणा ल्याएर आउनु भएको थियो। यसमा हामीले परामर्शमा पनि छलफल गऱ्यौँ। अब यसमा मेरो आफ्नो धारणा है, मेरो आफ्नो धारणा पनि के हो भने मैले पनि अस्ति सरकारलाई त सुनाएँ, तर पनि एउटा कुरा के हो भने धेरै कुराको हामीले निजीलाई छुट दिएकै छौँ र यसमा निजीका कुराहरू पनि आएका छन्। मसँग त वार्तामा धेरै कुराहरू छलफल पनि भए। विद्यार्थीहरू एउटा कुरा यो मूल यो विधेयक त उनीहरू विद्यार्थीकै निमित्त हो। अब त्यो विद्यार्थीकै निमित्त भएको हुनाले पूर्ण छात्रवृत्तिमा तपाईँहरू पछाडि किन हट्ने?
त्यसअघि बैठकमा शिक्षा मन्त्री रघुजी पन्तले विधेयकमा अधिकांश विषय सरकारले स्वीकार गरिसकेका विषय उल्लेख भए पनि अध्ययनका लागि 2 दिनको समय दिन आग्रह गर्नुभएको थियो। उहाँले विधेयक अघि बढाउन निकै ढिला भएकाले छिटो पारित गर्न पनि आग्रह गर्नुभयो।
हामीले आजको आर्थिक आजको परिस्थितिबाट र हामीले कति गर्न सक्छौँ भन्ने कुराबाट गर्ने होला नि। त्यसैले मेरो चाहिँ आग्रह के भन्दाखेरि व्यवहारिक भइदिनुहोस् भन्ने, विधेयकलाई छिटो पारित गरौँ। म हात जोडेर भन्छु, यसमा अपूर्णताहरू होलान्, पूर्ण भन्ने कुरा संसारमा केही पनि हुँदैन, कम्प्लिट भन्ने कुरा कहिले पनि हुँदैन। यसमा थुप्रै कुरा अपूर्णता होला, तर यो विषयसँग सरोकार राख्ने सबै क्षेत्रको चाहना के छ भने विधेयक छिटो पारित होस् भन्ने छ।
समितिमा पेश भएको प्रतिवेदन अध्ययन गरेर भदौ 5 गते बस्ने बैठकमा छलफल गरेर प्रतिवेदन पारित गर्ने समितिको तयारी छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले चालु आर्थिक वर्षमा मन्त्रालयका कामलाई प्रभावकारी बनाउन कर्मचारीलाई निर्देशन दिनुभएको छ। सोमबार मन्त्रालयमा सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलसँग कार्य सम्पादन सम्झौता गर्दै सिंहले अघिल्लो आर्थिक वर्षको काम सन्तोषजनक नभएको भन्दै चालु आर्थिक वर्षमा मन्त्रालयका कामलाई प्रभावकारी बनाउन कर्मचारीलाई निर्देशन दिनुभएको हो। सिंहले इमानदारिताका साथ आफ्नो भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। विकास निर्माणसँग सम्बन्धित काममा जनताको चासो हुने भएकाले नतिजा देखिने गरी काम गर्नुपर्ने उहाँको भनाइ छ।
कहीँ आपत छ भने चाहिँ केमा अस्पष्टता छ, त्यो चाहिँ के छ, आफूभन्दा माथिकोलाई चाहिँ अब खबर गर्ने कोर्डिनेट त हुनु पर्यो नि। गएको एक वर्षमा चाहिँ पर्फर्मेन्स अब हाम्रो चाहिँ के हो भन्दाखेरि अन the average पनि यो पर्फर्मेन्स यसमा चाहिँ हाम्रो चाहिँ त्यो त्यति राम्रो भएको छैन। त्यो कारणले गर्दाखेरि अब यसपटकको चाहिँ यो अब करेन्ट फिस्कल इयरमा चाहिँ अब यो 82 83को उसमा चाहिँ अब हामीले चाहिँ गर्नु भनेको के हो त भन्दाखेरि कामहरू चाहिँ फास्ट गरेर यो चाहिँ डेभलपमेन्टल वर्कहरूकोमा चाहिँ सबैको इन्ट्रेस्ट हुने भएको कारणले गर्दाखेरि चाहे त्यो सिँचाइको होस्, चाहे त्यो चाहिँ प्रशासनिक भवनको होस्, चाहे त्यो चाहिँ के छ भने अरू भवनहरूको होस्, बाटोको होस्, यो मन्त्रालयले गर्ने काममा चाहिँ के हो भन्दाखेरि अलिक इफेक्टिभ तौरले यो काम चाहिँ अब फास्ट गर्यो भन्ने कुरा त्यो देखाउनुको लागि हामी सबै लागौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग कार्य सम्पादन सम्झौता गरेपछि उपप्रधानमन्त्री सिंहले कर्मचारीलाई समेत कार्य सम्पादन सम्झौता गराउनु भएको हो। युक्रेनको विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक हनुमान ढोका दरबार क्षेत्र सरसफाईको व्यवस्थाका कारण कुरूप बन्दै गएको छ। माजु देख काष्ठमण्डप 10 अवतार जस्ता महत्त्वपूर्ण सम्पदामा झार पलाउँदा सम्पदाको सौन्दर्य मात्र होइन, पहिचान नै मेटिँदै गएको स्थानीय र पर्यटकको गुनासो छ। जिम्मेवार निकायबीच समन्वयको अभाव र मौसमी बहानाले विश्व सम्पदामा सूचीकृत सम्पदा संकटमा परेको चिन्ता बनेको छ। गोरख रावतको रिपोर्ट।
काठमाडौँ उपत्यकाको ऐतिहासिक र सांस्कृतिक सम्पदा हनुमान ढोका दरबार क्षेत्र युनेस्को विश्व सम्पदा सूचीमा परेको महत्त्वपूर्ण स्थल हो। तर पछिल्लो समय यहाँका मन्दिर र सम्पदामा झार पलाउन थालेपछि सौन्दर्य मात्र होइन, सम्पदाको पहिचानमै प्रश्न उठ्न थालेको छ। दैनिक हजारौं आन्तरिक तथा बाह्य पर्यटकको उपस्थिति हुने यस क्षेत्रमा सरसफाइमा जिम्मेवार निकायको ध्यान नपुगेको आरोप लागेको छ। काठमाडौँ दरबार स्क्वायर अर्थात् हनुमान ढोका दरबार क्षेत्र नेपालको राजनीतिक, सांस्कृतिक र धार्मिक इतिहाससँग जोडिएको यो क्षेत्र अहिले सरसफाइको व्यवस्थाले कुरूप बन्दै गएको छ। माजु देग, दश अवतार, काष्ठमण्डप लगायतका सम्पदामा झार पलाउन थालेपछि विश्व सम्पदाको पहिचान धुमिल हुन थालेको छ। दैनिक हजारौं आन्तरिक तथा बाह्य पर्यटक यहाँ आउँछन्। दरबार क्षेत्रमा झार पलाएर सम्पदा कुरूप बन्न थालेको देख्दा स्थानीयवासी असन्तुष्ट छन्।
अब यो सफा त गर्नै पर्छ। अब यो हिउँदो यो बर्खा टाइममा चाहिँ चढ्न अलि अप्ठ्यारै हुन्छ। तर यसमा चाहिँ अब हाम्रो चाहिँ परम्परा अनुसार यो समय समयमा हाम्रो चाडपर्व आइरहेको हुन्छ। अब यो चाहिँ नजिकैले गर्दा अब यो इन्द्र जात्रा अहिले आउँदैछ, त्यसमा चाहिँ अलि सफा हुन्छ कि भन्ने चाहिँ ऊ हुन्छ। अलि नराम्रै हुन्छ नि। अब यस्तो हरियो, अब यस्तो सुन्दर मन्दिरहरूमा चाहिँ हरियो घाँस उम्रिनु भनेको त्यो नराम्रै हो नि।
सम्पदा संरक्षणको जिम्मेवारी हनुमान ढोका दरबार सङ्ग्रहालय विकास समिति र काठमाडौँ महानगरपालिकामा पर्छ। तर निकायबीचको समन्वयको कमीका कारण समयमै सरसफाई हुन सकेको छैन। सम्पदा संरक्षणमा ध्यान नदिँदा विश्व सम्पदा सूचीमा परेको यो क्षेत्रले नै आफ्नो मूल्य गुमाउने खतरा बढ्दै गएको संस्कृति विज्ञहरूको भनाइ छ। महानगरका अनुसार हाल मनसुनको समय भएकाले झारपात पलाउनु स्वाभाविक हो। यस मौसममा सफाई गर्दा सम्पदा संरचनाको टाइल कमजोर भएकाले थप क्षति पुग्न सक्ने जोखिम देखिएकाले तत्काल सफाई कार्य अघि नबढाइएको जनाएको छ।
हामी सबैजनाले चाहिँ समन्वय गरेर त्यहाँको सबै संरक्षण गर्ने, सरसफाइ गर्ने, होइन, विकास गर्ने, सुरक्षित गर्ने काम चाहिँ गरिरहेका छौँ। अब त्यसमा अहिले जुन तपाईँले भन्नुभएको अहिले झार पलाइरहेछ छानामा भनेर, अब अवश्य अहिले चाहिँ यो बर्सातको कारणले गर्दाखेरि होइन, मौसमको कारणले गर्दाखेरि हरियो चाहिँ झारपात पलाउने चाहिँ आउँछ नै होइन। अब यो चाहिँ प्रत्येक वर्ष प्राय यो झारपात चाहिँ पलाइरहेकै हुन्छ, किनभने यो त अब टाइलको छाना होइन, माटोले बनेको हुन्छ, स्वाभाविक रूपमा प्राकृतिक रूपमा यो आउँछ र अहिले नै हामीले यसलाई चाहिँ सफा गर्न चाहिँ गाह्रो हुन्छ। कारण किनभने यो चाहिँ प्राकृतिक रूपमै यो माटो चाहिँ पानी परेको बेलामा चाहिँ अलिकति कमजोर भएको हुन्छ। जुन टाइलहरू होइन, अहिले हामीले त्यो टाइलहरूबाट चाहिँ त्यो छानाबाट चाहिँ त्यो झारपातहरू चाहिँ सफा गर्दा उखेल्दा चाहिँ त्यो चाहिँ कमजोर भएर त्यो टाइल सुत्दै पनि आउन सक्छ। अनि त्यसपछि त्यहाँ भएको अलिअलि भएको माटो जुन जोडिरहेछ, जेबाट चाहिँ हामीले त्यसलाई जोडिरहेछौँ त्यो चाहिँ उकिन सक्छ।
महानगरपालिकाले मठ, मन्दिर, पोखरी, ढुङ्गेधारा, फल्चा जस्ता प्राचीन पुरातात्विक सम्पदाहरूको संरक्षणलाई प्रवर्धन गर्ने उद्देश्यसहित संरक्षण कार्य अघि बढाएको जनाएको छ। महानगरको सम्पदा तथा पर्यटन विभागका अनुसार यस्ता ऐतिहासिक सम्पदाहरूले नेपालको मौलिकता तथा सांस्कृतिक धरोहरलाई विश्वसामु चिनाउने महत्त्वपूर्ण माध्यम भएकाले तिनको संरक्षण अपरिहार्य भएको उल्लेख गरिएको छ। संरक्षण कार्य मार्फत पुराना सम्पदाको मूल स्वरूप जोगाउने, सांस्कृतिक र परम्पराको निरन्तरता कायम राख्ने र पर्यटन प्रवर्धनमा योगदान पुर्याउने लक्ष्य लिइएको विभागले जनाएको छ। सन् 1979मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रलाई जोगाउन संरक्षण, सरसफाई र व्यवस्थापन अपरिहार्य छ। तर सम्बन्धित निकायको ध्यान नपुग्दा सम्पदा मात्र होइन, नेपालकै गौरव जोखिममा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
काठमाडौँ उपत्यकाको ऐतिहासिक तथा सांस्कृतिक पहिचान बोकेको हनुमान ढोका दरबार क्षेत्र युनेस्कोले विश्व सम्पदा सूचीमा राखेको महत्त्वपूर्ण सम्पदा हो। तर पछिल्लो समय यहाँका मन्दिर र सम्पदामा झार पलाउन थालेपछि यसको सौन्दर्य मात्र होइन, सम्पदाको पहिचानमै प्रश्न उठ्न थालेको छ। सरसफाई र संरक्षणमा जिम्मेवार निकाय उदासीन हुँदा पर्यटक समेत निराश बनेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, पुरातात्विक सम्पदा संरक्षणका लागि के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पर्यटनहरू सबले हेर्दाखेरि नराम्रै देखिने अवस्था त छ, तर यसलाई तुरन्त चाहिँ सरसफाइ गर्दा अझै राम्रो हुन्थ्यो कि भन्ने भनाइ हो। सरसफाइ गरेर ध्यान दिनुपर्ने त यो जरुरी नै छ, आवश्यक नै देखिन्छ। अरूले हेर्दाखेरि पनि चट्ट देखियोस् न, अब चटक्क देखिनु भनेको राम्रै हो, तर यस्तो देख्नु भनेको चाहिँ अब अरूको नजरमा पनि अलि नराम्रो हुन्छ कि जस्तो लाग्छ। कुन क्षेत्र अन्तर्गत पर्छ उसले चाहिँ अब चाहिँ राम्रोसँग हेरिदिएमा ठिक हुन्छ होला जस्तो लाग्छ।
नगरपालिकाले चाहिँ सफा गरिरहेछ वर्षको एकचोटि इन्द्र जात्राको टाइममा होइन, त्यो बेला गर्छ। अब एक वर्षमा पात परेर हुन्छ त्यो त होइन। अब असर त भइहाल्छ, उनीहरूले नराम्रो हो यहाँ सरसफाइ हुँदैन कि जस्तो भनिहाल्छ, ठानिहाल्छ उनीहरूले सोच्ने टाइम त्यो हो। अब त्यही त, वर्ष एकचोटि सफा गरेर पुगेन, वर्षको दुईचोटि एकचोटि पातहरू झिकिदियो भने राम्रो होला जस्तो लाग्छ मलाई। मेन वर्षा टाइममा हो पात पलाउने, त्यो टाइममा अगाडि सरसफाइ भयो भने मेरो विचारमा मन्दिर संरक्षण हुन्छ।
सफा हुनै पर्छ नि। अब यस्तो अब यो पर्यटन क्षेत्र होइन, त्यो आउने भएकोले चाहिँ यो सफा हुनै पर्छ। अब यसको लागि चाहिँ अब सरकारले पनि अब महानगरले पनि प्रयास गर्छ होला सायद। सुन्दर मन्दिरहरूमा चाहिँ हरियो घाँस उम्रिनु भनेको त्यो नराम्रै हो नि। उपत्यका व्यापीमा चाहिँ अब चाडपर्वले अब धेरै महत्त्व दिइरहेको हुन्छ, त्यो अब हुलका हुल मान्छेहरू आइरहेको हुन्छ, यसमा चाहिँ सफा गर्नै पर्छ जस्तो लाग्छ। यो महानगर यो अब पुरातत्वहरूले सबैले ध्यान दिनुपर्ने जस्तो लाग्छ।
तीज पर्वको अवसरमा बारी योग समूहद्वारा आयोजित विशेष सांस्कृतिक तथा योग कार्यक्रम सोमबार काठमाडौँमा सम्पन्न भएको छ। स्थानीय समुदायको सक्रिय सहभागिता रहेको उक्त कार्यक्रममा योग साधकहरू, महिलाहरू तथा विभिन्न क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा महिलाहरूले तीजका पारम्परिक गीतमा नाचगान प्रस्तुत गर्नुका साथै सांस्कृतिक प्रस्तुति र तीज पर्वको महत्त्वबारे आफ्ना विचारहरू व्यक्त गर्नु भएको थियो। वक्ताहरूले तीजलाई केवल मनोरञ्जनको पर्व नभई सामाजिक सद्भाव, संस्कार र आध्यात्मकसँग जोडिएको चाडका रूपमा चिनाउनुभयो। उहाँहरूले नियमित योग अभ्यासले शारीरिक तथा मानसिक स्वास्थ्यमा पार्ने सकारात्मक प्रभाव र यसले संस्कृतिसँग कसरी गहिरो सम्बन्ध राख्दछ भन्ने बारे पनि जानकारी दिनुभयो। कार्यक्रममा सांस्कृतिक मनोरञ्जनसँगै योग अभ्यासलाई समावेश गरिएको थियो। आयोजक समूहका अनुसार यस्ता कार्यक्रमले नेपाली संस्कृतिको संरक्षणसँगै समुदायलाई स्वास्थ्य जीवनशैली अपनाउन प्रेरणा दिने उद्देश्य राखेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि डिसेम्बरमा आम चुनाव गराउने म्यानमारको सैनिक सरकारको घोषणा, आफ्नो सत्ता टिकाइ राख्न चुनावको ढोङ रचिएको आलोचकहरूको आरोप। र अस्ट्रेलियामा जारी टप एन्ड T20 श्रृङ्खलामा नेपालको लगातार तेस्रो हार, घरेलु टोली मेलबर्न स्टार्स 31 रनले विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारको सैनिक सरकारले आगामी डिसेम्बरमा आम चुनाव गराउने घोषणा गरेको छ। सैनिक सरकार प्रमुख जनरल मिन आङ ह्वाइङले आगामी डिसेम्बर 28मा आम चुनाव गर्ने घोषणा गरेको हो। म्यानमारमा सन् 2021मा सैनिक कु भएपछि पहिलो पटक चुनाव गराउन लागि हो। सन् 2021मा सेनाले सत्ता कब्जा गर्दै लोकतान्त्रिक चुनावबाट निर्वाचित नेता आङसान सुचीलाई कैद गरेको थियो। सैन्य प्रशासनका प्रमुख ह्वाइङले डिसेम्बरको चुनाव स्वतन्त्र र निष्पक्ष हुने दावी गरेका छन्, तर अन्तर्राष्ट्रिय समुदायले भने सेना प्रमुखको बयानलाई खारेज गरिदिएका बीबीसीले उल्लेख गरेको छ। आलोचकहरूले सैनिक सरकारले गराउने चुनाव देखावटी हुने भन्दै आलोचना गरेका छन्। आफ्नो सत्ता मजबुत र टिकाइ राख्न चुनावको ढोङ गर्न लागि उनीहरूको आरोप छ। म्यानमारमा सन् 2021देखि गृहयुद्ध जारी छ। यहाँको सेना र जातीय स्वतन्त्र सशस्त्र समूहबीच पटक पटक झडप हुँदै आएको छ। म्यानमार सक्रिय केही जातीय समूहले आफ्ना क्षेत्रमा चुनाव गराउन नदिने चेतावनी दिएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अस्ट्रेलियामा जारी टप एन्ड T20 श्रृङ्खलामा नेपालले लगातार तेस्रो हार बेहोरेको छ। सोमबार बिहान भएको खेलमा नेपालले मेलबर्न स्टार्ससँग 31 रनको हार बेहोरेको हो। खेलमा मेलबर्नले 176 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफमा नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 144 रन मात्र बनाउन सक्यो। नेपालका ओपनर आसिफ शेखले 53 रनको अर्धशतकीय इनिङ खेले पनि टिमको हार टार्न सकेनन्। उनले 49 बलमा 3 चौका र 1 छक्का प्रहार गरे। अर्का ओपनर कुशल भुर्तेलले 13 बलमा 4 चौकासहित 25 रन थपे। कप्तान रोहित कुमार पौडेलले 33 र कुशल मल्लले 11 रन जोडे। अरू ब्याटर दोहोरो अङ्कसम्म पुग्न सकेनन्। मेलबर्नका अस्नी अन्जेल र डोउक र वारनले समान 2 विकेट लिए, आर्यन शर्माले 1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङमा उत्रेको मेलबर्न स्टार्सले 20 ओभरमा 7 विकेट गुमाएर 175 रन बनाएको थियो। नेपालका सन्दीप लामिछानेले 3 विकेट लिए, सम्पाल कामी र साहाब आलमका नाममा समान 1 विकेट रह्यो। नेपालले यसअघि प्रतियोगिताको पहिलो खेलमा नर्दन टेरिटोरीसँग 42 रनले पराजित भएको थियो। नेपालले दोस्रो खेलमा बंगलादेश एसँग 32 रनको हार बेहोरेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आगामी निर्वाचनमा बहुमत ल्याउने गरी पार्टीलाई एकताबद्ध बनाउन सभापति देउवाको जोड। कंग्रेसभित्रका कमजोरीलाई सुधार गर्नुपर्ने महामन्त्री थापाको सुझाव। राष्ट्रपतिको पदावधिपछि राजनीतिमा फर्कन कुनै बाधा नहुने पूर्व राष्ट्रपति भण्डारीको भनाई। एमाले अस्वीकार गरे पनि आफू एमाले नै भएको जिकिर। संघीय निजामती सेवा विधेयकलाई संघीयताको मर्म अनुरूप अघि बढाउन सांसदहरूको सुझाव। समय सापेक्ष बनाइने मन्त्री नेउपानेको प्रतिबद्धता। डिसेम्बरमा आम चुनाव गराउने म्यानमारको सैनिक सरकारको घोषणा। आफ्नो सत्ता टिकाइ राख्न चुनावको ढोङ रचिएको आलोचकहरूको आरोप। र अस्ट्रेलियामा जारी टप एन्ड T20 श्रृङ्खलामा नेपालको लगातार तेस्रो हार। घरेलु टोली मेन बल स्टार 31 रनले विजयी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।